अलैँची कहाँ फल्या छ खै हेरौँ हेरौँ, यता तल फलेको हुँदो रहेछ। लो गाइजहरू, आज म यहाँ चट्ट सुरेन्द्र सुवाङ मामाको अम्लिसो बारीमा चट्ट आएको छु। यहाँ अम्लिसो खतरा फलेको छ, म तपाईँहरूलाई देखाउँछु। अम्लिसो बारीमा अलैँची फलेको छ। अनि म चाहिँ आज चट्ट हिँड्ने क्रममा म यो अलैँची बगानतिर हिँडिरहेको छु। खतरा फलेको छ, खतरा फलेको छ भन्छ नि, यस्तो बबाल छ, यस्तो बबाल छ यी अलैँची बारीहरू खतरा फलेको छ गाइजहरू। यहाँनिर आमामा अम्लिसो बारीमा अलैँची फलेको छ। अलैँची हेरौँ, यसलाई चाहिँ चुरुम्फो भन्छ, अलैँची जस्तै हुन्छ। अनि यसको यहाँ पछाडि चाहिँ सफ्ट हुन्छ क्या, यस्तो नरम हुन्छ क्या, आमा यस्तो बबाल नरम हुन्छ है, हल्का झुस हुन्छ। अनि यो चाहिँ सफ्ट खालको हुन्छ आमामामा। अनि अलैँची चाहिँ खतरा फलेको छ क्या गाइजहरू। आमामामा, अलैँची यस्तो बबाल फलेको छ यो अलैँची बारीमा। अनि यता पछाडि यस्तो खोला कुदिरहेको छ। म अलैँची फलेको अब तपाईँहरूलाई देखाउँदैछु है त गाइजहरू। अलैँची यस्तो बबाल फलेको छ, यस्तो बबाल अलैँची फलेको छ यहाँनिर। यता भित्रभित्र अब पसेर त किन हेर्नु र, तर पनि यो अलैँचीको बिउ छुट्याएर चाहिँ अझै रोपियो भने चाहिँ अझै खतरा फल्छ अर्को पालि। यो सबै गाँजिएको छ यहाँ बोटहरू। यता फेदमा फले आउँदो रहेछ, म टुप्पी चेताउँदै हेर्छु। यस्तो बबाल फलेको छ। यो सब बिरुवा निकाल्ने बेला चाहिँ भएको रहेछ। फल चाहिँ लास्ट चाहिँ बबाल फलेको छ। यता पारि चिया बगान, ए अलैँची बारी नै अलैँची बारी छ। अनि फल्नु चाहिँ कस्तो फलेको छ भनेदेखि मैले बाटो बाटोमा मात्रै देखाउँदैछु, म साइडमा भित्र छिरेको छुइनँ, किनभने यहाँनिर हाफ भेस्ट लगाएको छु। अनि यस्तो फल्दो रहेछ आमामामा हैट। यो बिउ ननिकाल्दा यस्तो अलिक गाँजिएको यस्तो भएको। अनि भनेर यता माथितिर यस्तो चेताउँदै हेर्छु नि, यता तल फलेको हुँदो रहेछ। यस्तो बबाल फलेको छ, तर यसलाई अलिक गोडमेल पुगेन। गोडमेल नपुगेपछि चाहिँ तनाव, अलिक गोडमेल पुगेन। मामा तपाईँ कहाँ हुनुहुन्छ? अलैँची बारी त बित्यो, त्यतिखेर ठिक्क एकसट फाड्ने बेला भएको थियो, चरामुसाले खाएर सिधौला। कहाँ हुनुहुन्छ है तपाईँ? ल